आज म बुढीलाई सरप्राइज दिनेवाला छु है। बुढी घाँस काट्दैछ, ऊ घाँस होइन गाई धुन लागेको छ होइन। अब के भनेपछि मैले भनेको छैन त्यसलाई, अब म गाई धुन लाग्छ भने गुस्सा गर्छ कि गर्दैन होइन। मैले बिहान 5 बजीदेखि काम गरेँ, अहिलेसम्म गरिरहेको छु काम होइन। घाँस काटेँ, घाँस काटेपछि त्यसपछि बालबच्चा हेरेँ, त्यसपछि गोठमा गाई धुन लागेको छ। म पनि घाँस काट्न गएको जान त, फेरि पनि अरे त गुस्सामा थियो बुढी होइन मेरो। अहिले गुस्सामा छ कि छैन एकचोटि म बुढीसँग कुरा गर्छु। बुढी के छ हालखबर? घाँस धुन लाग्छ? अनि ड्युटी कस्तो छ ड्युटी यहाँ केरलाको? केरलाको ड्युटी एकदम झकास छ। के भयो यार, पारो खस्कियो जस्तो छ यार बुढीको त यार। मैले त घुस्सा गर्छ कि भनेको त यार, घुस्सा गरेन त साथीहरू। अलि मायालु छ कि के हो यार, मायालु बढी माया गर्छु म भनेर भन्छ। यसरी गाई धुनु, गाईलाई क्लिन गरिरहेको छ होइन। अब के गर्ने साथीहरू, विदेशको मलाई काम नगरेको ठिकै छैन होइन। अब गाई धुनेलाई यस्तो तरिकामा गाई धुनुपर्छ। कस्तो गाई धुनलाई कति मजा आउँछ कि दुःख हुन्छ?
मजा आउँछ, मजा।
ए गाई धुनलाई साह्रै मजा आउँछ भनेको छ मेरो बुढीले होइन। यतापट्टिको यो सबै देखिरहेको छ, यताबाट उतासम्मलाई यो गाईको लाइनै छ पुरा होइन। हेर्नु यति गाई पुरा धोइसक्यो, त्यहाँपट्टि उतापट्टि पनि दोस्रो लाइनमा अरू गाई पनि छ होइन। त्यसपछि यो माथितिर गाई है धुन लागेको छ। अब यहाँ गाईले यो गोबर पनि फालिरहेको छ, ल हेर्नुहोस्, मैले गोबर पनि ए उठाइसक्यो। के गर्ने, काम यस्तै हो साथीहरू। गोबरको घिन मान्यो भने मान्छेको काम हुँदैन, पैसा पाइन्छ, पैसा काम गऱ्यो भने नि पैसा पाइन्छ। त्यही भएर मैले गोबरको गन्दगी मान्दैन, म बिन्दास स्वरमा गोबर फोबर उठाउने काम गर्छु होइन। अब राम्रै चलिरहेछ भन्नुपर्छ, गोबर उठाउनु पऱ्यो होइन। अब ठिकठाक छ। अनि यो बुढीलाई यहाँ केरलामा मेरो बुढी हो होइन, यो बुढीलाई म सोध्छु हजुर केरलामा आउनुभएको कति भयो भनेर। हजुर यहाँ केरलामा आएको कति वर्ष भयो?
10 वर्ष भयो।
10 वर्ष पुरा भइसक्यो।
पुरा भइसक्यो।
ओहो, यो गाई है धुने काम कस्तो छ? राम्रो छ होइन? है गाई धुने काम राम्रो छ जे बेला होइन? ओहो, जे बेला गाई धुनलाई मजै छ। घाँस काटे हो? घाँस काटिसक्यो हो। नास्ता पानी भयो? नास्ता पानी भयो?
नास्ता पानी भयो।
नास्ता पानी के खाए?
रवा।
रवा खायो। अरू मेरो लागि छ कि छैन? मलाई नास्ता दिने कि नदिने? त्यसो भने एक दिनमा म भोगिरहेँ भने तँलाई टेन्सन हुन्छ कि हुँदैन? किन टेन्सन हुने? ए अलिअलि त माया गर्छ जस्तो छ है साथीहरू, मेरो बुढीले पनि खुम्चाइसकेको छ। यता हेर्नुहोस्, फेरि पनि अलिअलि ज्यादा नभयो भने अलिअलि माया गर्छ होला। माया त राम्ररी गर्छ। ल अब गाडीमा घाँस छ, त्यो घाँस पनि उतार्नुपर्छ है साथीहरू, तपाईँहरूलाई म देखाउँछु। अब मैले जानुपर्छ यतापट्टि बिस्तारै बिस्तारै होइन। यो यतापट्टि हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गाई है, गाईको लाइन हो, पुरा गाईको लाइन छ होइन। यो गाईको लाइन पुरै गाईको लाइन हो। यतापट्टि यो पुरा छ, पुरा छ। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू, यतादेखि उतासम्मलाई होइन। ल यतापट्टि पनि गाई छ, तपाईँहरूले देखिसक्नुभयो होइन। त्यसपछि यो लगभग 4 दिन भइसकेको घाँस हो होइन। यही घाँसलाई काटेर मैले 4 दिन लगभग लगभग पुरा भइसकेको छ। तर यतापट्टिको यो देखिरहेको छ, यो जुन घाँस छ, यही घाँसलाई काटेँ मैले हिजो काटेको, आज यसलाई यो पनि यतापट्टिको पनि यो दुइटैलाई मिक्स गरेर आज काट्नुपर्छ। लगभग 12-13 पोला जति घाँस जान्छ एक दिनमा होइन। तर आज काटेको घाँस चाहिँ त्यो गाडीमा छ। अन्त गाडीमा आएको घाँस मैले निकाल्ने प्रयास गर्छु, सक्छु कि सक्दैन होइन। एकचोटि म त्यसलाई निकाल्ने प्रयास गर्छु है साथीहरू। भिडियो के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला है। एकैछिन भिडियोमा रहिरहनु होला, तपाईँको लागि प्रतीक्षाको फल।
ल गाईको काम सकियो। सकिए पछाडि साथीहरू मैले यो घाँसको पुलो लिएर गएँ होइन। त्यसपछि त्यो पुलो त्यहाँ राखेर दोस्रो पुलो लिनलाई पनि आएँ होइन। काम गर्नुपर्छ साथीहरू विदेशमा आएपछि। त्यसपछि अझ मैले यहाँ आएँ, त्यो मोबाइललाई अलिकता टेढो भइरहेको थियो, त्यो मोबाइलले पजल्ने कोसिस गरेँ। अब म गाडीको त्यो डोर निकाल्दैछु। अब त्यो घाँस सास निकालिसकेपछि मैले घाँस तान्ने प्रयास गरेँ। धेरै ठुला ठुला पुला छन्, अलिकता समस्या। त्यो मेरो छोरी पनि आउँदैछ, मैले त्यो घाँस उठाएर त्यहाँ राखेँ। अब त्यहाँ घाँस राख्ने बेला अलिकता भारी भइरहेको थियो, तर के समस्या भएन, काम गर्नुपर्ने हुन्छ। धेरै गाह्रो छ, ठुला ठुला पुला छन्, लगभग लगभग धेरै ठुला पुला हुनुहुन्छ कि घाँसको। अलिकता मैले स्पिडमा भिडियो बनाएको हुनाले हो होइन, तर घाँसको पुला त लगभग लगभग 14-15 पुला, 14 पुला जति, 13 पुला जति घाँस छ। अलिकता धेरै ठुला ठुला भएको कारणले अलिकता समस्या भयो, घाँस तान्नलाई अलिकता समस्या भयो। बिस्तारै बिस्तारै मैले राखिरहेको छु। त्यो जति लगभग तपाईँहरू हेर्न सक्नुहुन्छ कति पुला घाँस छ भन्ने कुरा तपाईँहरूले यो पुरै भिडियो हेरेपछि थाहा हुन्छ होइन। त्यसपछि मैले लगभग 4-5 पुला जति राखिसकेँ होइन। त्यो अब घाँस लगभग लगभग सकिन लागेको छ, अलिक स्पिड भिडियो स्पिड भएको कारणले हो है। अब के गर्ने साथीहरू, काम नगरी सुख छैन। बिहान 5 बजीदेखि खाना पनि खाएको होइन, तर काम गर्न दिक्क दिक्क भइसकेको हुनाले मैले भने आज त भिडियो बनाइदिन्छु, के कस्तो लाग्छ हजुरलाई भनेर मैले यस्तो भिडियो बनाउने प्रयास मात्र गरेको होइन। अलिकता सबजनाले साथ दिनु होला, अलिकता अलि ज्यादा अलिकता अलिअलि भए तापनि होइन, साथ सपोर्ट भन्ने कुरा चाहिन्छ होइन। त्यसपछि मैले धेरैवटा घाँसका पुला राखिसकेँ, तपाईँहरूले देखिसक्नुहुन्छ होला होइन। यो बिस्तारै बिस्तारै मैले सबै घाँस लगभग लगभग राखिसकेको छु। सायद एक पुला जति छ होला, एउटै पुला लास्ट अन्तिम हो। त्यसले त्यो लास्टको पुला अलिक धेरै ठुलो ठुलो थियो कि। त्यसपछि मैले गाडीको त्यो डोर बाँधेर त्यहाँ गाडी बन्द गरिदिएँ, तलको ढक्कन ठोकेँ, माथिको ठोकिदिएँ। त्यसपछि सेठ आयो, सेठले भन्यो दबाई दिनुपर्छ भनेर भन्यो होइन। मैले त्यहाँ सेठलाई पनि दिएको, त्यो मेरो boss Seth, thank you so much.
okay साथीहरू, भिडियोलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। अब मेरो काम भनेको यतापट्टि घाँस काट्ने काम हो, यो मसिनमा काट्नुपर्छ होइन। यतापट्टि देखिरहेको छु होइन, यो मसिनमा मैले घाँस काट्नुपर्छ। त्यसपछि यो घाँसले हुँदैन, अरू घाँस हाल्नुपर्छ मैले। त्यसपछि तपाईँहरूलाई यो म पुरा भिडियो देखाउँछु, तर धेरै लामो हुने भयो, त्यही भएर छोटकरीमा भनिसकेँ साथीहरू। Okay, thank you so much भन्न चाहेँ। सबैजनाले लाइक, कमेन्ट, सेयर गरेर अलिकति सपोर्ट गरिदिनु होला होइन। सानोतिनो मान्छे, म त्यति ठुलो मान्छे होइन, तर पनि सकेसम्मको सपोर्ट गरिदिनु होला है। Thank you so much, one like one comment, thank you.